प्रपोजल देखाउनु नि त।
के को प्रपोजल देखाउनु?
यहाँ के को लागि हो?
तपाईँ को प्रपोजल देखाउनु मैले?
हामी जनता हो, जनता हो,
यो महानगर तपाईँलाई प्रपोजल देखाउनुमा आवश्यक छैन नि।
कस्तो
तपाईँ कहाँको?
तपाईँ को हो र?
के गफ
मलाई ल्याएन भनेको?
एउटा घर हान्नुहोस् यहाँ, अनि फेरि यहाँ हान्नु। एउटा पारी हान्नुहोस् अनि यहाँ हान्नु।
हामी जनता हो त नि। सरकार मात्र भनेर हुन्छ र जनता सुन्नु परेन। हामीले त बनाएको सरकार हो।
यता जाँदा सबै सरप लाउँछ अहिले। जनतालाई रुवाएको सरप लाउँछ, जानु पारी गएर भन्नु, अनि बल्ल यहाँ आउँछ।
त्यहाँ त्यस्तो के छ त्यहाँ त्यस्तो?
त्यहाँ के छ भन्नु नि त।
हामी जनता हो, जनता हो।
हामी यहाँको जनता, अब एउटा त्यो होइन। वडा अध्यक्ष सदस्य कोही चाहिन्न, हामी अर्कम जा। वडा अध्यक्ष वडा सदस्य घर जा, हामी अर्कम। ओ वडा अध्यक्ष सदस्य जा।
भत्काउँदा जाउँ नि, हाम्रो पनि भत्काउँ, हामी आफै भत्काउँछौँ। भत्काउन नि, रोक्ने अरे, हाम्रो भत्काउनु जाने अरे। को भत्काउँछ ल हेरौँ त यहाँ।
स्थानीय निकायको चुनाव भएको 2 वर्ष बित्यो। 2 वर्षमा के गरे त हाम्रा स्थानीय जनप्रतिनिधिहरूले? यो 2 वर्षमा बनाउने भन्दा धेरै भत्काउने काम भइरहेको छ। जनता आक्रोशित भएका छन् किनकि जनप्रतिनिधिहरू केही गर्न सकेनन् भनेर। तर गरे जनप्रतिनिधिहरूले। हेर्नुहोस्, बाटोलाई चक्लाए, डोजर लगाए, हेर्नुहोस् जनताको पिँढी भत्काए र जनताले आराम गर्ने त्यही सिँढी पनि भत्काए। जनसङ्ख्याको चापले गर्दा सायद होला, यो पनि माग नै हो। भोलि फराकिलो बनाउनु छ, भोलि चक्ल्याउनु छ र भोलि ठुलो बनाउनु छ। सुन्दर शान्त पोखरा बनाउन दिने कस्तो र भत्काउने आदेश दिने कस्तो? अहिले जनप्रतिनिधिहरूले धेरै भर्काए। आज पनि हेर्नुहोस्, पोखरामा, पोखराको 1 नम्बर बगरमा पृथ्वीनारायण क्याम्पसको अगाडि मजाले भत्काइएको छ। भत्काउने ठाउँ त ठिकै हो, सार्वजनिक जग्गालाई अतिक्रमण चाहिँ गर्न पाइँदैन, सदुपयोग गर्नुपर्छ। तर सदुपयोग पनि कसरी? निजी एउटा चिया पसल बनाइयो, त्यही चिया पसल सार्वजनिक जग्गामा बनाइएको चिया पसललाई भाडामा दिइयो। व्यक्तिले सार्वजनिक जग्गा प्रयोग गरेर त्यसलाई पनि भाडामा दिन्छ। हामी नेपाली बाठै हो, पोखरेली परे कि कहाँको परे। हेर्नुहोस्, आज पोखराको बगरमा स्थानीय जनप्रतिनिधिहरूले सार्वजनिक जग्गालाई चाहिँ च्याप्नु हुन्न भनेर सार्वजनिक जग्गा अतिक्रमणबाट चाहिँ बचाएका छन्। यो चाहिँ काम चाहिँ एउटा राम्रो सराहनीय काम पक्कै नै हो। तर भत्काउन यति चाँडो गर्ने जनप्रतिनिधिले बनाउन कति ढिलो गर्छन् त्यो पनि हेर्न बाँकी छ। कुरौँ र हेरौँ, जनताको काम यति मात्रै हो।
हामीलाई थाहा त हुनु पर्यो, सूचना त हुनु पर्यो नि त।
यो नापेको जति सबै खोल्नु पर्छ नि छैन। अब यति भएपछि यहाँ तल तलको पेटीहरू लिने भए लिन्, नत्र त्यो डिभाइडर अब फुटपाथ क्लियर गरौँ।
होइन, विकास गर्नु केही छैन।
त्यो होइन, योजना अनुसारको गऱ्यो भने भइहाल्छ।
के को लागि
यो फेरि भत्काएर छोडिदिएर यो अलपत्र बनाउँदा यो नगरौँ।
त्यही त।
यो हो भने हो, होइन भने कोही योजना ल्याउनु नि त हेरौँ कसले ल्याउँछ।
फोर लेन बाटो हो कि पार्किङ छैन,
ल, ल्याउनु यो बाटो चक्लाइन्छ नि, यसरी बनाइन्छ। योजना हेरौँ। ल, योजना त होला नि त। एउटा यो पास भएर आयो, ल यो अर्को भन्नु।
हो, यो।
को ल्याउनु?
हामी जनता हो त नि। सरकार मात्र भनेर हुन्छ र जनता सुन्नु परेन। हामीले त बनाएको सरकार हो।
सरकार भनेको
ल ठिक छ, यहाँसँग रङ लगाएको चाहिँ अब त्यहाँ दुईटा घर हानेर आउनुहोस् यहाँ। ल पानी होइन, एउटा घर हान्नुहोस् यहाँ, अनि फेरि यहाँ हान्नुहोस्।
एउटा
पारी हान्नुहोस् अनि यहाँ हान्नुहोस्। अब यति चाहिँ यहाँ आउनु,
हो त नि, यति
उताको उहाँसम्म हान्नु,
आउनै पर्यो कि।
मिलाएर
अहिले हान्न पर्यो।
यति चाहिँ हान्नु, फेरि यता।
हो त नि, हामी
हान्न दिने हो, हान्न दिने। त्यहाँ ल्याऊँ, हान्न दिने।
उनी बराबर गर्ने लिएर आउनु
सरकार अरे सरकार,
सरकार हामीले बनाएर भएको त्यही त
यो सरकार हेर न यहाँ। प्रमाण देऊ नि त।
हामीलाई रुवाउन
होइन, चाहियो परेन, प्रपोजल चाहियो।
तपाईँले प्रमाण चाहियो, मेरो प्रमाण चाहियो,
होइन, कमसेकम के को लागि हामीलाई त्यति त्यति जानकारी त
के गर्न लागेको प्लानिङ?
होइन, पैसा पैसा सिद्धाउनु मात्रै हो र।
के को लागि हामीलाई जानकारी त हुनु पर्यो नि त।
समाज त बनाउन पो आउने हो, बिगार्न आउने त।
आफ्नो चाहिएको छ।
होइन, फेरि हान्ने पनि कस्तो हो र, सिमपानीबाट त्यहाँ छ बाइक उकाल्ने चाहिँ हान्ने, यहाँबाट आएपछि ढोक्ल्याएर जहाँ चाङ्लो बाटो हो त्यही हान्नुपर्छ र।
हो त नि, त्यही त।
चाङ्लो हानेर यो त हाइवे त्यसै छ।
मेन यो त यसै नै हाइवे छ नि, यो त यसै नै हाइवे छ यो।
घर घरको गेट फाल्दै हिँड्नु, सबै सबै घर घरको गेट फाल्दै हिँड्नु
यहाँ मात्रै फाल्न पाइँदैन ल, यहाँ मात्रै फाल्न पाइँदैन।
त्यही त नि, आफ्नो घर अगाडिको गेट फालेर आउनु पहिला, थाहा हुन्छ बल्ल।
मान्यौँ हामीले, तपाईँलाई माने अब हो क्याम्पस गेटबाट त्यो रातो लाग्यो त्यहाँ मिलिहाल्यो नि ल, यहाँबाट हान्नु होइन, दिने ल मिल्यो नि त, एक ओरो त हुन्न नि त, रोटी यता पाकिसक्यो, एक ओरो भयो।
दिन्छ।
दाइ हामी
त्यही त नि, बिहानदेखि हामीले
होइन होइन, उहीँ रोक्या हो।
रोक्यो कि हामीले
दाइ बिन्ती छ, उता नि जसै हान्ने होला, अहिले हान्नु नि त।
विकास गर्न भएन के? के को लागि विकास क्लियर हुन पर्यो नि त।
यो डोजर होइन, उता हान्ने हान्छ नत्र डोजर जान्छ।
मैले सोधेँ फोर लेन बाटो हो कि पार्किङ हो भन्दाखेरि आन्सरै छैन
त्यही हो।
तपाईँको अहिले सार्वजनिक गरेर क्लियर गरेर पछि बनाउँदै जाने हो।
खोइ। त्यस्तो त हुँदैन, टाइम त होला नि त, यति खरबको कारण छोड्न पाइन्छ।
यो त केन्द्रीय नीति हो, हामीले बनाएको होइन, हाम्रो आदेश
होइन। ल ठिक छ, यो बनाउने यस्तो बाटो जाने प्रपोजल भक्कसी यहाँ त्यो सारिदिनु न, ल्याउनु योजना यो छ भनेर ल्याउनु।
त्यही त नि, देखाउनु पर्यो नि त।
तपाईँहरूको थाहा छ योजना के छ भन्ने थाहा, फुटपाथको त्यो बाइक उकाल्ने त्यो भत्काउँदै आउनुभएको, यहाँ यत्रो यहाँ केले हान्नु भन्ने थाहा, त्यो सबै कुरो थाहा के अरे।
ठुलो एरिया देखेपछि डोजर लाउनु पर्छ भन्ने छैन नि त।
अब यो माटै बिगार्नु पर्दैन थियो, त्यत्तिकै मुनि लाउनु पर्छ भने
हो त नि, यो माटो बिगारेर के हुन्छ?
भद्रगोलहरू जोडिदिन्छ नि यिनीहरूले, गर्दै गरौँला, 5 वर्षपछि गर्ने होला फेरि।
गर्दै गरौँला अरे, अहिले हेरे पछि गर्दै गरौँला, त्यस्तो नि रिप्लाई हुन्छ।
त्यस्तो नि हुन्छ, गरिहाल्छु उताबाट काम अड्दै आइछ भनेर भने पनि हुन्न र। तिनीहरूको घर लगेर हाल्नुपर्छ डोजर, कहाँ गयो त्यो ढाका टोपी लाउनु
किनभन्दा बाहिर किनभने गेट त हालेछन् होला नि त, त्यो गेट उठाउनु पर्यो पहिला।
त्यसै कहाँ लगेर हाल्ने हो क्या डोजर, अनि बल्ल ठिक आउँछ सरकार हो अझै। सरकार अरे यस्तै लिन्ती बिन्ती सरकार, भोलि म नि वडा अध्यक्ष हुन्छु नि यहाँको, के ठुलो कुरो हो र वडा अध्यक्ष।
बाटो जाम हुन्छ के, एकपट्टि क्लियर गरेपछि एक बाटो हिँड्छ, उतापट्टि डोजर हुन्छ भन्ने कुरा हो हाम्रो।
पार्किङको लागि योजना त हामीलाई चाहियो नि त।
यो जग्गा चाहिँ सरकारी जग्गा हो बहिनी, यो पार्किङ पनि हुनसक्छ,
त्यो भन्ने भने
यसो गरौँ, अर्को राम्रो कुरो म भन्छु, म भन्छु, म भन्छु, सुन्नुहोस्, यहाँसम्म हामीले तानिसकियो, अब क्याम्पस गेटको त्यहाँ तानौँ अनि दिने।
पार्क पनि हुनसक्छ। कुरो राम्रो कुरो हुन्छ। ल तपाईँ कुरा के हो, डोजर ल्याउनु यो एक
हामीले पहिला एक हाम्रो
हामी एक मिनट काम
उता हानौँ,
जग्गा त भने जस्तो हुन्न।
होइन, विवाद नगर्नुहोस् होइन।
होइन विकासको विरोधी हामी नि होइनौँ, तर एउटा कुरो हुँदैन, होइन
होइन, यो फाल्नु फाल्नु ल्याउनु
पहिला हामीले बाटो छोडेर तन्काइसकेको यो रुटबाट एक लट चाहिँ हामीले छोडिसक्यो हो।
किनभने
अब हाम्रो भनाइ भनेको उता चाहिँ उताबाट
छोडे पनि जग्गा सरकारी जग्गा हो त, तपाईँको जग्गा होइन र त यो,
भन्नुहोस्,
अब उताबाट हानौँ, त्यसपछि हाम्रो छोडौँला भन्ने हाम्रो
किन बोल्नुहुन्छ? गरिहाल्नु,
हामी तपाईँसँग झगडा गर्न आएको होइन,
पहिला उताबाट हानिदिनुहोस् पहिला।
झगडा त गरिहाल्नु भयो भाइ।
उताबाट गर्ने के गाह्रो भयो तपाईँहरूलाई?
उताबाट गर्न के सकियो तपाईँहरूलाई भनेको के?
यो एक
के सिद्धियो?
क्याम्पस गेटबाट त्यहाँबाट गर्नु न, होइन हुँदैन ल
के खोज्या हो भनेको के?
मेसो हुन्छ क्या, एउटा मेसो हुन्छ, तिमी तल एउटा
अनि के हो त नि? उताबाट हान्न कति गाह्रो त लाग्यो
उहाँबाट हान्ने
मेसो हुन्छ।
के छ त्यहाँ त्यस्तो? के छ त्यहाँ त्यस्तो?
त्यहाँ के छ भन्नु नि त्यता।
को हो त?
हामी जनता हो, जनता।
हामी यहाँको
जनतै त हो त।
जनता हामीले दिएको तपाईँलाई चुनावमा भोट धेरै बोल्नु, तपाईँलाई चुनावमा भोट हालेर धेरै बोल्नु पर्दैन यहाँ।
हजुर गर्नु तपाईँ एउटा कुरो त्यो होइन
हाम्रो सरकारी जग्गा त पाइन्न, त्यति हो।
तपाईँले किन ल्याउन पुलिस काम चाहिन्छ यहाँ? पुलिसको के काम?
होइन,
पुलिसको के काम? हामीले तपाईँलाई क्यारा दिन्छ पुलिस ल्याउनु
सरकार भएन, सरकार
ए तपाईँहरूलाई फाइदा हुन्छ तपाईँहरूलाई फाइदा हुन्छ।
ए दाइ उताबाट हान्नु न, उताबाट हान्नुहोस्, हामीले बिन्ती ल के गर्नु, यता नै लाग्छ भने उताबाट हानिदिनु न,
ए जनतैको काम गरेर आएका मान्छे
के को लागि हो त?
दोहोरो हान्नुहोस्, माग र भन्नु त हाम्रो माग भनेको दोहोरो, दोहोरो गर्नुहोस्, दोहोरो गरिदिनुहोस्।
चाहियो, प्रपोजल चाहियो, प्रपोजल चाहियो।
ल भगवान् बिन्ती छ तपाईँहरूलाई नै हामीले भोट दिएर जिताएको, त्यहाँबाट नि हान्नुहोस् न, एक लाइन हान्नुहोस्,
हान्न के भयो?
होइन हान्नुहोस् के अहिले हानिदिनु न,
पहिला उताबाट हानेर देखाउनु नि त।
उताबाट हान्नुहोस्।
जति हान्नु पर्छ त्यति
पहिला हाम्रो त हानिसक्यो हो कि एक लट त हाम्रो हानिसक्यो, पहिला मिचिसक्यो।
गर्दै सक्यो
ए भगवान् हामीले दिन्छौँ, ल हामीले दिन्छौँ,
अब उता हान्न के गाह्रो भयो तपाईँहरूलाई?
हजुर हजुर हजुर
हामीले दिन्छौँ भने हामी दिन्छौँ भनेकै छैनौँ।
अहिले चाहिँ भोट पाएर तपाईँहरूलाई जिताएर भोलि 2
उहाँले त्यहाँ चाहिँ आउनुहोस्, यही भाइको वर्कसप हो, त्यहाँ चाहिँ आउनुहोस्। फेरि
तपाईँको हालत कस्तो हुन्छ?
हामीलाई पुलिसहरू ल्याउनु पर्दैन थियो, तपाईँले गल्ती गर्नुभयो। तपाईँहरूलाई चाहिन्छ, हामीलाई चाहिन्न पुलिस। तर एउटा कुरो के हो भन्दाखेरि डोजर उताबाट हानिदिनुहोस्, कुरो मिल्छ।
तर नियामा हिँड्न पर्यो।
शक्ति प्रदर्शन गर्नु खोज्नु हो भने यो राम्रो चाहिँ हुन्न है, तपाईँहरूसँग नै राम्रो हुन्न, त्यति कुरो बुझ्नु, यो चाहिँ राम्रो
यति हो, यति हो के यो?
देखाउन नसक्ने फोर्स देखाउन खोज्ने अनि
होइन।
भाइ हामीले बिन्ती अरे
भोट हाल्ने भनेर अनि घरको संसदलाई कहाँ घर बनिदिने हामीले?
मेरो कुरा पनि सुन्नु न, यहाँ सुन्नु न, प्रहरी हाम्रो यहाँ
कत्रो सरकार राखेको नि यहाँ।
एउटा प्रपोजल देखाउन नसक्ने रोड देखाउने हामी
होइन, आदि यहाँसम्म हानियो, अब यसको सिधामा त्यताबाट नि
आदि त्यहाँबाट हान्नु। तपाईँले चोका कसरी हान्नु थियो? वल्लो घर पल्लो घर हान्नु थियो नि, यहाँ पनि त्यसरी हान्नु।
यहाँसम्म हानियो, यो मानियो। अब यसको सिधामा तलतिर हानौँ, फेरि यहाँबाट दोहोऱ्याउँ
दोहोरै
वल्लो पल्लो हराउँ न,
होइन, बराबर गरौँ,
ल भन्नुहोस् न, पहिला उता हान्नुहोस् न,
पल्लो हान्नु भने त्यहाँबाट यहाँ आउनुहोस्, फेरि यता हान्नुहोस्
बराबर गरौँ के
होइन,
के
होइन,
यहाँ
नराम्रो त भनेको
हान्छौँ होइन, हानिहाल्नु न,
सकेर उतै हान्ने हो
होइन, यता सकियो पहिला उता
बराबर हान्नुहोस् के,
तपाईँहरूले यति बुद्धि मान्छेले रोकिदिएपछि यहाँ दुईवटा घर रोकिदिएपछि अनि तपाईँहरू
बुझेर रोके छैन, रोके छैन, रोके छैन, यसको सिधाइमा उता पनि हान्नु
हुँदैन। पहिले यतै हानेको हामी कति सहने त नि?
किन
पहिला उता हान्नुहोस् अनि हामी पहिला हामीले पहिला हाम्रो हान्नु
पहिला यतै पनि यही लाइनै आएको त, यही लाइनै
होइन, यो चाहिँ यो
हामीलाई
यही साइड क्लियर गर्दै हुन्छ क्या।
एक रोड हामीले
मेसो लाएर काम गर्नु दिनुहोस् क्या, मेसो लाएर काम गर्नु दिनुहोस् क्या।
किन
मेसो लाएर काम
पेलेको
पेलेको होइन क्या, तपाईँको फालेको तपाईँको फालेको क्या, पेलेको होइन क्या।
नपेल्नुहोस्, हामी दिन्छौँ, नपेल्नुहोस्। उहाँले एउटा घर मात्र फाल्नु होला, यहाँसम्म आउनुहोस्, एउटा मात्र हान्नुहोस्,
घर फाल्ने हाम्रो
फालिन्छ क्या तपाईँकै सामने फालिन्छ।
होइन अगाडि फाल्नुहोस्।
योजना होइन, घर
घर होइन, फालिन्छ क्या,
उता
अगाडि फाल्नुहोस्,
फालिन्छ क्या, फालिन्छ त्यो फालिन्छ क्या, ढुक्क हुनुहोस्।
अहिले फाल्नु न, फालेपछि अहिले फाल्नु न।
मेसो लाएर काम गर्नु
मेसो लाएर
तपाईँ मेसो लाएर काममा आउनु होइन, ट्याक्सी रोक्छ, बाइकको डिभाइडर फाल्नुभयो, यहाँ आएर बरान्डा फाल्नुभयो, ल त्यहाँ गएर
प्रपोजल देखाउनु पहिला। पुरै सबै फालेछ।
हामीले पिल्लर बगेर फाल्दैनौँ बाटै भए नि अहिले
त्यो पनि फाल्नु न।
तपाईँको घर अगाडिको कम्पाउन्ड नै फाल्ने होला भने सरकारी जग्गा त तपाईँको घर अगाडिको कम्पाउन्ड पनि छ होला,
यो
त्यो
त्यो पनि फाल्ने होला नि त होइन? ल पहिला सुरुमा जाऊँ जाऊँ जाऊँ, मापदण्ड पक्कै गर्छौँ नि, पक्कै गर्छौँ नि।
हामीले त आधी बाटो गर्ने तपाईँहरूको
प्रपोजल देखाउन हामी अरू केही भनेकै छैन। ठिकै छ, विकास गर्नुपर्छ, गर्ने हो, प्रपोजल अनुसार चल्नु नि त।
तपाईँहरूको थाहा छ, यहाँबाट खनेर त्यहाँ पुगेपछि बजेट भ्याइयो भन्नुहुन्छ, त्यत्तिकै छोड्नुहुन्छ क्या।
यो छोड्दैन हो, विवादै हो कि के हो? हो
कहिले हामीले जे भने हुन्छ भाइ,
हामीलाई थाहा छ।
दुईतिरै बराबर गर्दा हुन्छ।
होइन गर्ने यो यति लाइन क्लियर गरेपछि अनि उता गरे भइहाल्छ।
अनि बजेट सिद्धियो भने के गर्ने?
ल म फुटाल्छु, यो डोजर उता लानुहोस्, मै डोजर बोलाएर अर्को डोजरले मै फुटाल्छु, त्यहाँ तपाईँले सुरु गर्नु।
ल बोलाउनु ल ल
ल यहाँ यसको जिम्मा म लिन्छु। ल ओए प्रेम, ओए प्रेम, एउटा डोजर मगा, यो भत्काउने हाम्रो जिम्मा, उहाँले उता लाउनुहुन्छ।
ल ल सुरु, ल
एउटा डोजर हामी मगाउँछौँ, सक्नुहुन्छ तपाईँले? सक्नुहुन्छ?
तपाईँहरूलाई उठाल्नु, तपाईँहरूलाई उस गरेको उठाल्नुहोस् न त, तपाईँले
ल हामी गर्छौँ, ल हामी फुटाल्छौँ यो।
ल उता सुरु गरेर देखाउनुहोस् न।
ल बोलाएर त सुरु गरिराखे, यत्रो सुरु गरेको देख्नु भएन बहिनी,
पहिला उता
ल एउटा डोजरको जिम्मा म।
यो लाइन पनि सुरु गर्नु पर्यो
पहिला उता लानुहोस् अनि बल्ल अहिले पनि हाम्रैतिर हुँदैन हुँदैन, पहिला उता
बहिनी। तपाईँहरू किन छिटो छिटो चाहिँ तपाईँहरूलाई भयो कि भयो कि यो डिस्कस गर्नु पनि आवश्यक
बजेट सिद्धियो भन्नु चाहिँ सिद्धियो।
त्यस्तो होइन कि थाहा भयो के के थाहा छ तपाईँहरू गर्दैछ त बहिनी, गर्दैछ, तपाईँहरू विवाद गर्दै हुनुहुन्छ।
सबै अनि त्यो देखाउनु त, त्यहाँ गरेर देखाउनु नि त, प्रपोजल देखाउनु नि त।
तपाईँ यहाँबाट यत्रो गर्दै आएको तपाईँको घर किन रोक्नु पऱ्यो, किन यहाँ नरोक्नु त?
ल सबै माथि प्रपोजल देखाउनु नि त, यहाँ के को लागि हो?
कसो के को प्रपोजल देखाउनु तपाईँलाई? तपाईँको प्रपोजल देखाउनु मैले
हामी जनता
यो महानगर तपाईँलाई प्रपोजल देखाउनुमा आवश्यक छैन
कस्तो
योजना चाहियो, योजना यो खास के को लागि योजना चाहियो?
नि। यो त फुट होइन, योजना हो, फुटपाथ हो। यहाँ सुन्नुहोस् न, हामीले 5 दिन पत्रिकामा दिएछौँ, एक दिन मार्किङ गर्छौँ, तपाईँहरूको घर दैलो आएको हो कि तपाईँ भन्नु न, तपाईँकै यो बाटो हामीले बनाउँदैछौँ हो कि होइन भन्नु न।
दुई पैसा आएको
प्रपोजल त आइहाल्छ नि,
दुई पोलिसा आएको
योजना अन्तर्गतै हो नि। त्यो आउनुहोस् त, अफिसमा आउनुहोस् त, हामी देखाउँछु तपाईँलाई। तपाईँले अहिले यहाँ बिचमा मागेर भएको क्या, तपाईँलाई पनि घर दैलो आएर हामी यो बाटो क्लियर गर्दैछौँ भने हो नि।
किन सक्नु भनेर त नि भन्न
त्यत्रो 5 दिन पत्रिकामा दिएछु, सार्वजनिक सूचना निकालेको छु मैले, होइन, एक दिन मार्किङ गरेको छु, एक
भाइ सुन्न, यो आज
उताबाट
दिन हामी यही तपाईँहरूको टोल विकास संस्था लिएर आएर हामीले घर दैलो गरेको छु, तपाईँलाई पनि थाहा छ घर दैलो गरेको हो कि होइन होला भन्नुहोस् त।
घर गरेको
तपाईँ सबैले थाहा छ क्या यहाँ
मैले थाहा पाएन कि, थाहा पाएको छैन कि, मैले थाहा पाएन।
कुन घर हो तपाईँहरूको, किन धेरै हामीले राष्ट्रमा गरेको छु होइन, सबै गरेको छु, हामीले नगरेको होइन कि।
हाम्रो उतै हो, अलि उतै पर्छ।
तपाईँहरूलाई जानकारी गराएर सबै गरेको हो। यसमा विवाद राख्नु यहाँ हेर्नु न, 81 होइन,
थाहा नपाएको 81 आउँदाखेरि त
ठुलो मान्छेले हामी साना भुसुनामा चढ्छौँ।
3 दिन होइन,
होइन, तपाईँहरूकै कहाँबाट आएको क्या हामी?
को होस् अरे, त को होस् अरे, को हो हामी, को
तपाईँहरूले सोध्नु त पऱ्यो हामीलाई, तकोस् भने मलाई सोध्नु कि तपाईँहरूले बरु
उता चाहिँ फुटपाथ मात्रै गर्नुभएको छ, यहाँ त हाम्रो आँगनबाट त हाम्रो त्यही हो,
हजुर, को हो भने
होइन।
त्यो फुटपाथ मात्रै
एउटा कन्सेप्ट के सोध्नुहोस् न, यो विकास मैले को हो भनेको
को यहाँले भन्नुभयो, उहाँले भन्नुभयो उहाँले को भन्ने कुरा हामी जनता
को उहाँ मैले को हो तपाईँले प्रपोजल खोज्नुभयो, तपाईँलाई मैले प्रपोजल देखाउने को हो त नि भनेको
उहाँ बोल्दैन अरे।
प्रपोजल योजना त हामीले हेर्न पाउनु पर्यो नि त।
पाउनुहुन्छ तपाईँले, खुल्ला हुन्छ क्या त्यो। तपाईँलाई सार्वजनिक सूचना गरेर घर दैलो गरेर तपाईँ आएको हो।
घर दैलो कहिले गर्नुभयो, सूचना कहिले निस्क्यो त नि? हामीलाई त थाहै छैन त।
हो ल सोधा हुन्छ ल,
हाम्रो यो
हो भइहाल्यो, हो एकदम।
उता एक ठाउँ हानिदिउँ त, उता एक ठाउँ हानिदिउँ त।
उता एक ठाउँ हानिदिउँ।
हो, त्यो उहाँहरूको गुनासो त्यो रहेछ कि उता भत्काउन भनेको हानिदिनु जाने त हानिदिनु सकिएको कुरो।
हामी नै हो, तपाईँलाई चाहिँ हाम्रो सेवा गरेर तपाईँलाई चाहिँ के हुन्छ? सराप लाउँछ क्या तपाईँलाई, सराप लाउँछ तपाईँ सबै कुनै यता जाँदा सबै सराप लाउँछ। अहिले जनतालाई रुवाएको सराप लाउँछ, जानु पारी गएर भन्नु अनि बल्ल यहाँ आउनु। तपाईँ जतिको हामी पनि उत्तिकै हो, तर मान्छे हामीलाई चाहिँ भुसुना बनाउनु हो। तपाईँहरू पदमा जानुभयो, हामीले पठाएको जानु।
भत्काउँदा जाउँ न, हाम्रो पनि भत्काउ, हामी आफै भत्काउँछौँ। भत्काउन रोक्ने अरे, हाम्रो भत्काउनु जाने अरे, को भत्काउँछ ल हेरौँ त यहाँ। चाहिने कुरा सम्झाउँदा जाउँ, सबैले भत्काउनु जाउँ न, अनि हामी पनि भत्काउँछौँ, हामी आफै भत्काउँछौँ। मेरो घर पऱ्यो घरै भत्काउँछु मैले, तर भत्काउन यहाँ काम गर्दैछ उहाँ भत्काउनु जाने अरे, के कुरा गरेको? एउटै बनाउनु जाउँ न, समझदारीमा कुरा आउनु फेरि हामी आफ्नै घर भत्काउँछौँ नि, हामी आफै भत्काउनु परेदेखि भत्काउनु चाहिँ नदिने, यहाँ गर्ने यहाँ हाम्रो घर लकलुङ्ग पार्ने, यहाँ भत्काउनु चाहिँ हामीले आफ्नो घर, हाम्रो पऱ्यो हामी आफ्नो घर नै भत्काउँछौँ। यो के रमिता देखाउने हो र यो जतासुकै भत्काएर चाहिने कुराहरूको यो के आँखा देखेछ, कसको आँखा देखेछ घर हाम्रो घरमा चाहिने कुरा हामीले दिन्न भने भत्काउ न, लाइनैसँग भत्काउ, यहाँ भत्काउँदैछ उहाँ भत्काउनु जाने, के रमिता देखाउने हो र यो? ल कसरी भत्काउँदैछ ल हेरौँ त मेरो घर त। चाहिने कुराहरू यस्तो यहाँ रमिता देखाइरहेको छ यार, भत्काउ उहाँहरू बनाउने लाभ पनि लाग्दैन। यो टोलकै मान्छे गतिलो छैन, यत्र अनि बाहिरको मान्छे गतिलो हुन्छ होइन भन्नु। भत्काउँदै जाउँ न, हाम्रो घर भत्काउँछ पऱ्यो भने भत्काउँछ भनिरहेको छ, हामीले दिन्न भने छैन। यस्तो रमिता बनाएर फेरि उता रमिता के लाभ अलिकति चाहिने कुराहरू सौदा कुराहरू काम गर्दैछ होइन, जाउँ न छिटो जाउँ न। अनि के टोस त हामी आफै झिकिदिन्छौँ नि, हाम्रो के असरी छैन, हामी टस झिक्ने के ठुलो कुरो हो र? कसले छेकेको छ र? यहाँ त सबै बाटै छेकेको छ, पर्खालै छेकेको, हाम्रो के छेकेको छ त? हजारौँ मान्छे बस्ने ठाउँ कसले छेकेको छ त? सबैले देखिरहेको छ नि, यहाँ आँखा त त्यही टसमा देख्दो रहेछ। टस त हामी अहिले पनि झिकिदिन्छौँ, के ठुलो कुरो हो र?
तपाईँ कहाँको?
तपाईँ को हो र? मलाई ल्याने भनेको। मलाई ल्याने भन्ने मैले राम्रै कुरा छु, तर म नगर है भाइ।
बाहिर मान्छे आएर यहाँ क्यार बोल्ने के
म एउटाको मान्छे हो, त कोही बाहिर गएन।
बाहिर मान्छे आएर नबोलौँ, बाहिर मान्छे आएर यहाँ नबोलौँ, यो कुरो जानु। बाहिर मान्छे आएर
बाहिर गएन, यो वडाको मान्छे हो म।
बाहिर आफ्नै ठाउँ
नगर, यत्रो भन्नु तिमीले यत्रो भन्न भनेको छैन कहिले पनि। किन रिस उठाएको भनेको?
उनीहरू यहाँबाट उहाँ जा भन्ने, उहाँबाट यहाँ आइज भने, यहाँबाट नदीपुर जा भन्छ, नदीपुर जाने अर्काको फालिन्जेल छ ठिक ओके, आफ्नो फालिन्जेल चाहिँ बेठिक हुन्छ कसैलाई? त्यस्तो कुरा त गर्नुहुन्न त, हामी कसरी विकास चल्छ त नि? उनीहरू नि विकासको मान्छे होइन, भोलि त्यो ठाउँमा आएदेखि उनले पनि त्यही भन्ने कुरा होइन,
उनीको विकासको लागि हो,
उसले त्यही शब्द बोल्नुपर्छ।
यिनैका विकासको लागि आएको छ होइन, यहीँ राम्रो बनाउने भनेर आएको छ।
त्यस्तो त होइन,
जनताको काम गर्ने भने जनप्रतिनिधि लागेका छन्
उल्टो हामीलाई बाहिरको को बाहिरको हामी नेपाली नागरिक त छ नि,
अब हामीले हाम्रो व्यक्तिगत स्वार्थको लागि गरेको त छैन।
बाहिर भनेको त जानुपर्छ हिन्दुस्तानको, अमेरिका, जापानको मान्छेलाई बाहिर भन्ने।
एउटा कुरो के एउटा कुरो सुन्नु, उताबाट नै हानौँ न। फेरि वर्षप लैजाऊ, मेरो जानुहोस् त्यहाँ। पुलिस प्रशासन ल्याएर ढाबामा।
वडा अध्यक्ष सदस्य जा घरतिर, हामी हट्छौँ जा। वडा अध्यक्ष सदस्य कोही चाहिन्न, हामी हट्छौँ जा। वडा अध्यक्ष वडा सदस्य घर जा, हामी हट्छौँ। वडा अध्यक्ष सदस्य जा।
ओ भाइ
तपाईँलाई थाहा होला नि त, यताको बिगाएर उताको बकास।
त्यही गराए।
यी माटा मूर्ति रहेछन् क्या वडाका, यस्ता यस्ता त जिताएको।
शारदा कुमारी पराजुली, वडा नम्बर 1 को अध्यक्ष।
अहिले यहाँ भइरहेको छ, अहिले के भइरहेछ यहाँ?
खास गरेर हामीले यो फुटपाथहरू क्लियर गरौँ भन्ने हाम्रो योजना हो र यो पिएन क्याम्पस अगाडि पहिल्यैदेखि त पनि म यहीँ पिएन क्याम्पसमै पढेको हो र पुराना घरहरू एकदम पछाडि थिए पहिला र अहिले घरहरू अगाडि यो ओपन स्पेसहरू जम्मै मिचिँदै गएको र यहाँ धेरै विद्यार्थीहरू आवत जावत गर्न पनि अप्ठ्यारो परेको हुनाले हामीहरूले सबै पहिल्यै बैठक बसेर एक वर्ष पहिला पनि हामीले घर दैलो कार्यक्रम गरिसक्यौँ र फेरि हामीले दसैँको शुभकामना आदान प्रदान कार्यक्रम गर्ने भनेर जुन कार्ड बनाउँदाखेरि पनि हामीले पहिले शुभकामना भनेर अगाडि लेख्यौँ र पछाडि आफूले मिचेको जुन घर जग्गाहरू छ, जग्गा आफ्नो सार्वजनिक जग्गामा भएका र आफूले मिचिएका छन् भने तपाईँहरूले आफै हटाउनु होला भनेर हामीले सार्वजनिक सूचना गऱ्यौँ, माइकिङ पनि गऱ्यौँ, पत्रिकामा नि दियौँ। दिँदाखेरिसम्म अब आज 2 वर्ष बितिसक्यो, हामीले त्यो काम गर्न सकिरहेका थिएनौँ। अब हामी आफै एक्सनमा जानुपर्दछ भनेर आज 3 दिन, अस्ति आज 3 दिन भयो फुटपाथ कम्तीमा पनि फुटपाथ क्लियर गरौँ र सार्वजनिक जग्गा भएको ठाउँमा पनि हामीले क्लियर गर्नुपर्छ भनेर हामी यसरी अगाडि बढ्दैछौँ।
बनाएको भत्काउँदा भन्दा पनि नक्सा पास गर्दा चाहिँ कसरी यो भयो?
यो नक्सा पास गर्दाखेरि हामी आएका थिएनौँ, अहिले बनेको जग्गा पनि घर पनि होइन। अब पहिल्यै बनाए त्यो कसरी बनाए हामी जान्दैनौँ। हामी आएको 2 वर्ष भयो। सबैले भन्छन् ओपन स्पेस रहेन, हामी भूकम्प आउँदाखेरि पनि हामी विपद पर्दाखेरि पनि हामी बाहिर खाली ठाउँमा बस्ने अवस्था नआएको हुँदाखेरि र हाम्रा पहिलाका जग्गाहरू कसरी मिचिए, पहिला कसो कसो भए, पहिला राज्यमा रहेकाले राज्य कमजोर, जनता र सङ्घ संस्थाहरू स्ट्रङ भएको हुनाले यस्तो भएको। तर हामी चाहन्छौँ राज्य स्ट्रङ हुनुपर्छ र सबै राज्यको अन्डरमा जनता हुनुपर्छ र एउटा व्यक्तिगत फाइदाको भन्दा धेरै जनताहरूको फाइदामा हामी जनप्रतिनिधिले काम गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो।
विरोध भइरहेछ, अब के गर्नुहुन्छ?
विरोध त के भन्छ र, सबैले दिइराख्नु भएको छ। अब हामी नाप्छौँ, उहाँहरूको नक्सा भएको ठाउँमा उहाँहरूको लाल पूर्जाभित्र रहेको जग्गा हामीले केही पनि गर्दैनौँ र पिल्लर पनि हामीले फाल्दैनौँ। उहाँको सरकारी जग्गामा रहेको पिल्लर छ भने पनि हाम्रो पिल्लर फाल्ने उद्देश्य पनि होइन, कसैलाई दुःख दिने उद्देश्य पनि होइन। तर हामीले यो पिएन क्याम्पस अगाडि एकदमै मानिसहरूको एक्सिडेन्ट हुने धेरै सम्भावना भए, धेरै एक्सिडेन्टहरू पनि भए र कम्तीमा पनि बाटोमा रहेका मोटरसाइकलहरू, गाडीहरू सार्वजनिक ठाउँमा राख्न पायो भने बाटो क्लियर हुनेछ र हामीलाई यहाँ आवत जावत गर्न धेरैजनालाई 10-20 जनालाई गाह्रो भन्दा हजारौँ जनालाई गाह्रो हुनभन्दा बरु 10-15 जनाले त गाह्रो पनि सहन पर्यो नि। यो एउटा त राज्यको नीति हो भनेर हामी अगाडि बढेका छौँ।
हर पलको सहयात्री मेरो साथी टिभी।